जय मसीह, जय मसीह। भिडियो बनाएको यहाँ। जय मसीह, जय मसीह, जय मसीह काका, जय मसीह प्रेम दाजु, जय मसीह, जय मसीह नि। हामी ढिलो भएर छौँ, हामी ढिलो भएछ नि नै। जय मसीह भाउजू, जय मसीह, जय मसीह, जय मसीह दाजु, जय मसीह, जय मसीह।
जय मसीह अङ्कल।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। ठिक छ।
हालेलुया।
हालेलुया। येशू धन्यवाद, येशू धन्यवाद, मैले बुझ्नु पर्दैन आकाश र पृथ्वीका आकृतिहरू तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई। येशू धन्यवाद।
धन्यवाद प्रभु, तपाईँ जीवित अनि जिउँदो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ चाहिँ हाम्रो ज्ञानी परमेश्वर, तपाईँ जीवित हुनुहुन्छ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँले सहायता गर्नुभयो। धन्यवाद प्रभु, तपाईँ महान र बलयोगी तपाईँको नाम। धन्यवाद प्रभु, यो आजको सङ्गतिमा प्रभु तपाईँसँगको हाम्रो साँच्ची नै मिठो सङ्गति हुन गएको प्रार्थना गर्दछु। पवित्र आत्मा तपाईँको अभिषेकलाई माग्दछु यति बेला। धन्यवाद छ। जबसम्म आजको सङ्गति हामी अन्त भएर यहाँबाट छोड्दैनौँ, तबसम्म पवित्र आत्मा तपाईँको निरन्तर हामीलाई राख्नुहोस् प्रभु। धन्यवाद। अल्छीपन, निन्द्रापन, डिस्टर्बेन्स ल्याउने नाना प्रकारको सोच विचार अनि येशूको नाउँमा सबै कुरो दूर गर्दछु। परमेश्वर, तपाईँले हरेकलाई तयारीको जीवन दिनुहोस् प्रभु। सबैलाई तपाईँले सतर्क रहन सिकाउन सहायता गर्नुहोस् प्रभु। धन्यवाद चढाउँदछु। परमेश्वर, तपाईँ जीवित अनि जिउँदो हुनुहुन्छ। धन्यवाद चढाउँदछु। सबै र अरू समय बाँकी जीवन सम्पूर्ण तपाईँ येशूको हातमा जिम्मा बिन्ती येशूलाई माग्दछु। आमेन।
अन्तिम चिन्ह देखिँदैछ, भविष्यवाणी पुरा हुँदैछ। अन्तिम चिन्ह देखिँदैछ, भविष्यवाणी पुरा हुँदैछ। संसारिक जीवनलाई त्यागी आऊ प्रभुमा नयाँ भई। संसारिक जीवनलाई त्यागी आऊ प्रभुमा नयाँ भई। अघि बढ ख्रीष्ट जवान हो, अघि बढ ख्रीष्ट जवान हो। समयलाई नपर्ख भाइ हो, समयलाई नपर्ख भाइ हो। हाम्रो दुल्हा आउँदैछ, हाम्रो दुल्हा आउँदैछ।
परमेश्वरको जीवित वचनलाई यहाँनिर हामी सबै मिलेर पढ्नेछौँ है। म पढ्नेछु, म आफै पनि सुन्नेछु, तपाईँहरू सुन्नुहुनेछ। र आजको साँझको वचनबाट हामीलाई परमेश्वरले बुझ्न दिनुहुने कुराहरूलाई हामी कम्ती रूपमा है, थोरै रूपमा हामी हेर्नेछौँ। वचन निकै लामो पढ्नेछु म, तर बुझाइ चाहिँ त्यहाँबाट धेरै दुई तिनवटा कुरालाई हामी हेर्नेछौँ है। पहिलो शमूएलको पुस्तक 25 अध्यायमा हामी जानेछौँ। पहिलो शमूएलको 25:2 देखि म पढ्दैछु। बाइबलमा भएको एउटा एकदमै महत्त्वपूर्ण घटनालाई हामीले पढ्यौँ है। दाउद तथा नाबाल अनि अबिगेल तिनजनाको बिचको, अनि त्यो तिनजनाको बिचमा काम गर्नुहुने परमेश्वरको कुरा विषयमा हामीले यहाँ पाउँछौँ है। हामीले यसलाई विभिन्न रूपले धेरैपल्ट, सायद धेरैपल्ट त सुनेको छैनौँ होला, तर हामीले यसलाई हाम्रो आफ्नो आफ्नो व्यक्तिगत जीवनमा अहिले मैले पढ्दै गर्दाखेरि यसलाई कथालाई तपाईँहरूले श्रृङ्खलाबद्ध रूपमा बुझ्दै जानुहुँदाखेरि पनि परमेश्वर तपाईँको मनमा कतिपय कुराहरू अघिबाटै तपाईँहरूको मनमा लाग्यो होला, प्रभुले यस्तो यस्तो पनि रहेछ, अरे यस्तो पनि रहेछ भनेर है। र मैले चाहिँ कस्तो प्रकारले यसलाई बुझ्न सकेँ, मलाई प्रभुले कस्तो कुराहरू बुझ्न दिनुभयो भन्ने कुराहरू आज तपाईँसँग म यहाँ राख्न चाहन्छु। र यसको पृष्ठभूमिलाई हामीले अलिकति बुझ्नुपर्छ है। अर्थात् योभन्दा झट्टै यो दाउदले आफ्नो गोठालाहरू, हाम्रो आफ्नो काम गर्ने चाकरहरूलाई नाबाल कहाँ पठाउने भन्दा अगाडि त्यति बेला के भइरहेको थियो भन्ने कुरा नै बुझ्नुपर्छ। यति बेला चाहिँ दाउद चाहिँ साउल राजाले खेदेर एनगदीको त्यो ओडारमा लुकेको बेलामा है, दाउद चाहिँ लुकिरहेको थियो, साउल चाहिँ उसैलाई मार्नलाई खेद्दै आएको। तर साउल चाहिँ त्यही ओडारमा एका बिहान बिहान बिहानै टोइलेट बस्न जाँदाखेरि दाउदले उसलाई मार्नु सक्ने ठाउँमा भेटाएको थियो है। दाउदलाई मार्नु आएको ऊ, तर कसो कसो गरेर मौका चाहिँ दाउदको परेको थियो त्यहाँ है। ऊ दिशा बसेको बेलामा दाउदले चाहेको थियो भने साउललाई मार्दा हुन्थ्यो है, तर दाउदले मारेन। उसको लुगाको फेर अलिकति काट्यो अनि भरे देखायो साउललाई, तपाईँ त मलाई मार्नु आउनुहुँदैछ, तर हेर्नुहोस् त परमप्रभुले तपाईँलाई मेरो हातमा दिनुभएको थियो, तर पनि मैले तपाईँलाई केही हानि गरिनँ, म तपाईँको हानि गर्ने मान्छे होइन, तपाईँले पो मलाई व्यर्थ बिना कारण मलाई मार्नु खोज्नुहुँदैछ भनेर दाउदले भन्दा साउल डाको छोटी छोटी रोएको छ त्यति बेला। साउलको मन नि कतिखेप यस्तो यो दाउद र साउलको बिचमा त कस्तो एउटा संवाद छ त्यहाँनिर है, पुरा रोएको छ साउल, ए म त कस्तो दुष्ट मान्छे, म तिमी कति धार्मिक रहेछौ, तिमी मेरो छोरा हौ भनेर साउल पुरा रोएर फेरि दाउदसँग छुट्टिन्छ, बाचा बाँधेर छुट्टिन्छ, तिमीले मेरो सन्तानलाई नोक्सानी नगर्नु है, नाश नगर्नु भनेर दाउदसँग रुईवरी माफी मागिवरी, तिमी त परमेश्वरले चुन्नुभएको, मेरो सट्टामा तिमी जब सत्तामा बस्छौ त्यति बेला मेरो सन्तानमाथि दया गर्नु भनेर बाचा बाँधिवरी साउल फर्केको है। दाउद दुःख पाइरहेको बेला हो यो चाहिँ नि, एकदम साउल राजादेखि अभिषेक त भयो दाउद, तर सिंहासन बस्नु पाएको छैन। ऊ चाहिँ साउल राजाले खेदिरहेको छ, दुःख पाइरहेको अवस्थामा चाहिँ यो नाबालको छेउमा घर गाउँमा आइपुग्छ अब दाउद है त्यो ठाउँमा। अनि त्यो त्यसरी नै जङ्गलको त्यो उजाड स्थानमा त्यसरी दाउद आफ्नो चाकरहरूसँग भागिरहेको बेलामा अब त्यति बेला त्यो समयमा कबिलाईहरू भन्थ्यो, हाम्रो यतातिर इन्डियामा हो भने चाहिँ कबिलाईहरू ट्राइबल ग्रुपहरू हुन्थ्यो, आफ्नो आफ्नो पकेटमा पर साउने र पाण्डामा एउटा लिडरको कब्जा हुन्थ्यो, त्यहाँ उसको गुन्डा हुन्थ्यो। त्यहाँदेखि यता हाम्रो नामफिङ बर्मेको एउटा लिडर, उता तिमीतारको एउटा लिडर, आफ्नो आफ्नो एरियाको आफ्नो आफ्नो राजाहरू नि, अब राजा भने जस्तै कबिलाई ग्रुपहरू हुन्थ्यो। त्यो आफ्नो आफ्नो क्षेत्रमा उनीहरूको पुरा कन्ट्रोल हुन्थ्यो र बाहिरको मान्छे आउँदा झगडा हुन्थ्यो, त्यहाँ आफ्नो आफ्नो सिमानाको झगडा हुन्थ्यो, बाहिरकोलाई पस्नु दिँदैन थियो। त्यस्तै दाउद पनि त्यसरी भट्किएर हिँडेको बेलामा नाबालको क्षेत्रकोदेखि अलिकति बाहिर चाहिँ नाबालको पनि आफ्नो धेरै धनी थियो, पनि धेरै भेडा बाख्राहरू भएको र नाबाल र दाउदको चाकरहरू दुईटै चाकरहरू चाहिँ त्यति बेला दुश्मनी पुरा लाग्थ्यो, दुश्मन पनि है, अर्काको लुट्नु लुटेराहरूको पुरा हुन्थ्यो। यतैतिर हाम्रो भारतवर्षमा पनि हेऱ्यौँ भने त्यो समय त्योभन्दा अलिक पछिको पछाडिको हामीले अझै पुरानो पुरानो इतिहासहरू पढ्यौँ भने पाइरेट्सहरू भन्छ है, समुद्रमा पनि पाइरेट्सहरू, सी पाइरेट्सहरू हुन्थ्यो। एउटा देशको जहाज चाहिँ पुरा सरसामान लोड गरेर अर्को देशमा जाने बाटोमा समुद्रमै लुटिदिन्थ्यो, त्यस्तो लुटेराहरू पुरा हुन्थ्यो। अनि त्यति बेला त घोडामा ऊँटमा नै अर्थात् मान्छेले बोकेर नै एउटा देशदेखि अर्को देशसम्मको बिचको व्यापारहरू हुन्थ्यो है, सौदापातहरू ओसार पसार गरिन्थ्यो। हाम्रो सिङदाममा पनि गोरु गाडीहरू आउँथ्यो, हामी देख्थ्यौँ, गोरु गाडीमा चामलहरू सिङताममा ल्याउँथ्यो। त्यस्तो समय, त्योभन्दा पनि अगाडिको समय अब यो बाइबलको समय। त्यसले गर्दा आफ्नो आफ्नो क्षेत्रमा प्रभाव हुन्थ्यो, आफ्नो आफ्नो कन्ट्रोल हुन्थ्यो। त्यहाँ जोसुकै जतासुकै आएर त्यहाँ बस्दा अनुमति लिनुपर्ने, कोही कोही बेला झगडा हुने, खेदी पठाउने, त्यस्तो हुँदाखेरि चाहिँ नाबाल र दाउदको चाकरहरू चाहिँ मित्रताको सम्बन्धमै थियो। दाउद र नाबालको सम्बन्ध मित्रतामा थियो। अनि त्यसमा पनि शक्तिशाली चाहिँ दाउद थियो है। नाबाल त एउटा ठाउँको मान्छे मात्रै हो, धनी मान्छे मात्रै हो, तर दाउद चाहिँ राजा, उसको सँग 600-700 मान्छे सँगै हिँड्ने मान्छे हो दाउद चाहिँ। फेरि यहाँ 400 र 200 गरेर 600 जना त यहीँ हिसाब आइगयो दाउदको मान्छेहरू है, यत्रोजना धेरै मान्छे भएर यहाँनिर चाहिँ यो घटना हुनुभन्दा अगाडि चाहिँ दाउदको चाकरले धेरैपल्ट नाबालको चाकरहरूलाई, नाबालको पशु प्राणीहरूलाई रक्षा गरेको क्या, बचाइदिएको, अरू दुश्मन पशु प्राणी जङ्गली जन्तुहरूबाट पनि नाबालको पशु प्राणीहरूको रक्षा गरिदिएको, खेतीपाती नोक्सानहरूदेखि बचाइदिएको। त्यस्तो प्रकारको एक प्रकारको राम्रो सम्बन्ध, मित्र सम्बन्ध थियो। र अब यो उजाड स्थानमा दाउद फेरि फर्केर आउँदा गर्दा अब दाउद त त्यति बेला उसको त आफ्नो देश होइन, आफ्नो ठाउँ होइन, ऊ त फिरन्ते हो नि, त्यति बेला भागिरहेछ नि त एक ठाउँदेखि अर्को ठाउँ अर्को ठाउँ, यत्रो 600-700 जनासँग है। त्यसरी दाउद हेर्दै गर्दा उसलाई खानेकुराहरूको कमी, दाउदको लागि चाहिँ खानेकुराहरूको कमीहरू हुँदाखेरि चाहिँ दाउदले आफ्नो मान्छे नाबालकोमा पठाउँछ, मेरो मित्र हो, हाम्रो समयमा हाम्रो क्षेत्रमा हामी उनीहरूको रक्षा गरेको छौँ, अस्ति उनीहरूलाई हेल्प गरेका छौँ, त्यसले गर्दा अब हामीलाई केही खानेकुराको खाँचो हुँदाखेरि दिन्छ नि त पक्कै मेरो साथी नाबालले भनेर चाहिँ उसले आफ्नो मान्छे पठाएको, केही पठाइदिनुहोस् भनेर, हातमा जति आउँछ त्यति पठाइदिनु भनेर दाउदले चाकरहरूलाई खबर पठाएको हुन्छ, तपाईँको दासहरूलाई चाहिँ तपाईँको मित्र दाउदलाई प्रयोगको निम्ति, खानाको निम्ति तपाईँको हातले जति आउँछ त्यति दिएर पठाइदिनुहोस् भनेर तिमीले अभिवादन गरेर भनेर जे दिन्छ उनीहरूले लिएर आउने भनेर दाउदले पठाएको नि है। र यसरी जाँदै गरेको है। तर नाबालले चाहिँ अगाडिको गुण बिर्स्यो, दाउद को म चिन्दिनँ, यिशैको छोरो को म चिन्दिनँ, यिशै त आफ्नो आफ्नो क्षेत्रमा कतिजना त्यस्तो परदेशी आउँछ आउँछन्, कतिजना त्यस्तो मान्छे आउँछन्, जसोकैलाई मैले जेसुकै दिनु भनेर उल्टा बेइज्जत गरेर दाउदको मान्छेहरूलाई फर्काइदिन्छ, नाबालले फर्काइदिन्छ। त्यसो हुँदा दाउदलाई त एकदमै रिस उठ्यो है, फर्केर आउँदाखेरि चाहिँ है दाउदलाई एकदमै रिस उठ्यो। निश्चय पनि आज रातभरिमा चाहिँ नाबालको घर र उसको सन्तानमा त्यो उसको ठाउँमा चाहिँ कोही पनि पुरुष चाहिँ जीवित रहने छैन भोलि बिहानसम्ममा चाहिँ भनेर दाउदले एकदम रिसाएर चाहिँ, एकदमै रिसाएर चाहिँ आफ्नो 400 जना मान्छेलाई हिँड तरवार भिरेर मसँग भनेर चाहिँ नाबालको क्षेत्रतर्फ लागि परेको थियो है। त्यति बेला चाहिँ नाबालको स्वास्नी चाहिँ अबिगेल भन्ने थियो अर्को है। र नाबाल आफै पनि इजरायली नै हो है, फेरि ऊ पनि कालेबको वंशको हो त फेरि नाबाल पनि है। अनि उसको श्रीमती अबिगेलले सुन्छ ला है, उसको एकजना त्यही नाबालको पनि थुप्रो दास चाकरहरू थियो नि त, नोकर चाकरहरू। एकजना चाकरले आएर अबिगेललाई भनिदिन्छ, तपाईँको मालिक, हाम्रो मालिक र तपाईँको श्रीमानले त खतम पारे है, दाउदले यसरी चाहिँ हामीलाई उसको चाकरले कति धेरै मैदानमा हुँदाखेरि हामीलाई कति सहायता गरेको थियो, हाम्रो रक्षा गरेको थियो, उनीहरूको रक्षा पाउन्जेलसम्म हाम्रो दिनमा रातमा केही नोक्सानी भएको थिएन हाम्रो। र उनीहरूको मान्छे चाहिँ दाउदले यहाँ हाम्रो मालिक कहाँ केही लिन पठाउन भएको थियो आशा गरेर, तर उल्टै बेइज्जत गरेर फर्काउनु भयो। र अब दाउद चाहिँ 400 जना तरवार भिरेको मान्छेहरू लिएर चाहिँ अब आउँदैछ। अब चाहिँ निश्चय पनि हाम्रो मालिक र हामीलाई चाहिँ राम्रो हुने छैन भनेर चाहिँ अबिगेललाई खबर भनिदियो है, नाबालकै नोकर एकजनाले। त्यति बेला चाहिँ अबिगेलले हतार हतार गरेर धेरै कोसेलीहरू है, अब त्यो सबै सुनेपछि अबिगेल हतार हतार गरेर उसले श्रीमानलाई पनि सोध्नु गएन है यति बेला, तपाईँले के गरेको यो, यस्तो गर्नुहुन्थेन भनेर केही भनेन। तर अबिगेल आफैले नै धेरै यहाँनिर लेखेको छ है, 200 रोटी, 2 मसक दाखमत, 5वटा तयार पारिएको भेडा र 5 सवा भुटेको अन्न, 100 झुप्पा किसमिस र 200 नेभाराको केक लिएर तिनलाई गधामाथि लादेर हिँडिन्। अब यो कोसेलीको हिसाबले नै हेर्नुहोस्, धनाढ्य चाहिँ कति साह्रो धनी थिएछ। अहिले नै कति युटिलिटी जस्तो नि अब है, 2-3 युटिलिटी लिएर अब है 600-700 जना मान्छेलाई खुवाउनु छ होइन, 200वटा रोटी अरे। त्यो हाम्रो रोटी यहाँ हाम्रो चाहिँ यत्रो त्यो पत्ला होइन, इजरायलको रोटी चाहिँ तपाईँहरूले देख्नुभयो भने चाहिँ झन्डै यो बाइबलभन्दा ठुलो हुन्छ एउटै रोटी, बाक्लो यति बाक्लो हुन्छ, एउटा रोटीले 4 जस्तोलाई पुग्छ है। त्यो इजरायलको त्यो रोटी चाहिँ एकदम दामी खालको, उनीहरूको त मेन खाना नै त्यही हो नि त। त्यो पकाएर उनीहरूले हाम्रो यहाँतिरको ब्रेड जस्तो, तर त्यो त्यस्तै प्रकारले पकाएको, तर हाम्रो ब्रेड हामीले यतातिरको पाउने ब्रेडभन्दा लामो रहन्छ, त्यो धेरै दिनसम्म रहन्छ है। त्यस्तो खालको रोटी हो त्यो चाहिँ। त्यो 200वटा 2 मसक दाखमत, दाखमध्य भनेको चाहिँ 2 मसक उनीहरूले बनाएर राखेको फ्रुटको है दाखमध्य थियो त्यो। 5वटा तयार पारेको भए 5वटा त भेडा अरे अब हेर्नुहोस् है। त्यहाँदेखि अब 5 सय भुटेको अन्न, 5 सय भनेको चाहिँ 1 सय भनेको चाहिँ 7.5 लिटरको चाहिँ 1 सय हुँदो रहेछ हो। भनेपछि त अब 5 सय भनेको त 35 कति लिटर हो अब है। र 100 झुप्पा किसमिस र 200 नेभाराको केक है। नेभाराको केक भन्दाखेरि तपाईँले कन्फ्युज हुनुहुँदैन होला, उतातिर यहाँतिर पाउने जस्तो नेभारा होइन, त्यस्तो खालको नेभारा चाहिँ माथि हाम्रो रालाङ्गे आचुको भयो यतातिर पहिला चाहिँ थियो, अब अहिले चाहिँ छ कि छैन, अलिक सानो सानो हुन्छ तर एकदम दामी खालको नेभारा। यहाँको जस्तो त्यो पाक्दाखेरि भित्र किरा हुँदैन, त्यो एकदम मिठो खालको फिग भन्छ त्यो है। त्यस्तो खालको नेभारा इजरायलमा पाइन्छ। त्यति धेरै कोसेलीहरू लिएर चाहिँ अबिगेल हतार दाउदपट्टि लगेर भन्छन् दाउदलाई गएर है। दाउद त अब मार्नलाई स्वाहा, अब बिहानसम्म त नर जति चाहिँ एउटै नभए भनेपछि त मरद जति त जम्मै फाड्ने विचारले हिँडेको छ दाउद त अब है। यति साह्रो रिस उठेको रिसाएको छ दाउद। र अबिगेलले आएर दाउदलाई भन्छ, कोसेलीको साथमा आएर दाउदलाई बिन्ती गर्छ उसले है कि मेरो बुढाको दोष पनि ममाथि नै आइपरोस् है, ममाथि नै मेरो श्रीमानको दोष पनि ममाथि नै आइलागोस् है, आइलागोस् र त्यो अपराध पनि मलाई नै परोस् बरु। तर म चाहिँ तपाईँलाई बिन्ती गर्न आएको है, म चाहिँ तपाईँको चरणमा बिन्ती गर्न आएको र मेरो कुरा चाहिँ सुन्ने कृपा गरिदिनुहोस्, मेरो कुरा चाहिँ सुनिदिनुहोस् भन्छ। उसले भन्छ है, तपाईँले मेरो श्रीमान नाबाललाई ख्याल नगरिदिनुहोस् है, उनले जे पनि गर्नुभयो त्यसलाई तपाईँले नजरअन्दाज गरिदिनुहोस्, किनकि उसको त नामै नाबाल हो है। नाम नाबालको अर्थ नै मूर्ख रहेछ फेरि हो। त्यो के भएर अब संयोगले हो के भएर उसको त्यही गति हुनु थियो होला र नै चाहिँ उसको नामै मूर्ख बसेको छ नि त पहिला है। मूर्ख, उसको त नामै मूर्ख हो, उसले त मूर्खतापूर्ण व्यवहार गरेको छ है। तर तपाईँ चाहिँ मेरो पति त नामै मूर्ख, ऊ त मान्छे नै मूर्ख दुष्ट हो, त्यसले गर्दा उसले त दुष्ट काम गरे नै। तर अबिगेलले दाउदलाई अब यहाँ भनेको कुरो चाहिँ हामी हेर्नेछौँ है। तर तपाईँ चाहिँ है यहाँ 25 यहाँनिर कहाँ लेखेको छ भने 26 पददेखि है, 25 देखि म पढ्छु। म तपाईँलाई बिन्ती गर्छु, मेरा प्रभुले अथवा तपाईँले यो अधम मानिसलाई ख्याल नगर्नुहोस्, किनभने जस्तो त्यसको नाम छ ऊ त्यस्तै मूर्ख छ। तर म तपाईँको दासी, तपाईँले पठाउनु भएको मेरा प्रभुको जवानहरूलाई देखिनँ, तपाईँको मान्छे पठाउनु भएको थिएछ मेरोमा है, म थिइनँ त्यति बेला, म देखिनँ तपाईँको मान्छेहरूलाई, त्यसले गर्दाखेरि सायद म त्यहाँ भएको भए यस्तो हुन्थेन, तर मैले देखिनँ, म त्यहाँ थिइनँ। त्यस कारणले गर्दा अब हे मेरो प्रभु, हे मेरो मालिक, अर्थात् दाउदलाई भनेको नि है, हे मेरो मालिक, हे मेरो प्रभु भनेर चाहिँ अब एकदम धेरै इज्जत दिएर दाउदलाई नै उसले भन्दैछ, हे मेरो प्रभु, परमप्रभु जिउँदो परमेश्वरको शपथ र तपाईँको प्राणको शपथ, अब यहाँ भन्दा परमप्रभुले चाहिँ तपाईँलाई है, परमप्रभुले चाहिँ तपाईँलाई रक्तपात गर्न आउनदेखि र आफ्नो बदला आफै आफ्नै हातले दिनदेखि कतिखेप बचाउनु भएको छ, सोच्नुहोस्, त्यो विचार गर्नुहोस् भनेर भन्दैछ। हिजो मात्रै भर्खरै मात्रै त्यो एनगदीको गुफामा है, एनगदीको गुफामा दाउदले चाहेको भने साउललाई मार्न सक्थ्यो नि त, तर त्यति बेला पनि साउललाई परमेश्वरले ज्ञान दिनुभयो, ए बदला लिने काम मेरो हो। दाउदलाई ज्ञान दिनुभयो र दाउदले साउल मारेको थिएन। त्यो कुराहरूको सम्झना गराउँदैछ अबिगेलले। सोच्नुहोस् त, तपाईँले आफ्नो बदला आफ्नै हातले रोक्न, रक्तपात गर्नदेखि परमप्रभुले तपाईँलाई बचाउनु भएको छ, तपाईँलाई रोक्नु भएको छ। परमप्रभुले तपाईँलाई रक्तपात गर्न आउनदेखि र आफ्नै हातले आफ्नो बदला लिनदेखि रोक्नु भएको छ। यसैले अब तपाईँको शत्रुहरू र तपाईँको प्रभुको र मेरा प्रभुको खराबी गरेर खोज्नेहरू नाबाल जस्तै हुन् है। उसले भन्दैछ, तपाईँलाई विनाश गर्न चाहनेहरू, तपाईँको खराबी चिताउनेहरूको त बरु नाबाल जस्तै गति होस्। अब तपाईँको दासीले मेरो प्रभुको निम्ति ल्याएकी यो आशिष मेरो प्रभुको पछि पछि आउने जवान मानिसलाई दिइयोस्। म तपाईँलाई बिन्ती गर्छु, तपाईँको दासीको अपराध क्षमा गर्नुहोस्, किनकि परमप्रभुले निश्चय नै, अब यहाँ हेर्नुहोस् है, यति बेला दाउद भड्किएर हिँडिरहेछ, ऊ ठाउँ न ठहर भइरहेछ दाउद यति बेला। राजा त अभिषेक गर्यो शमूएलले, तर हामी जस्तो हो भने पनि त राजा बनाइसकेको छ, अभिषेक भइसकेको छ अगमवक्ताले, खोइ मेरो गद्दी भन्दै हिँड्ने जस्तो चल्छ नि त हामीलाई पनि है, त्यस्तो हुनुपर्ने है। ऊ त राजा हो, अभिषेक भइसकेको मान्छे हो, तर उसले आफ्नो राजगद्दी पाउनुको कुरै छोडिदिउँ, आफ्नो बाबु यिशैको परिवारसँग बस्नु पनि पाएको छैन यति बेला, आफ्नो बाबुसँग पनि बस्नु पाएको छैन चैनले। त्यसले गर्दा ऊ भागिहिँडेको मान्छे छ, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ उसँग है, अभिषेकसँग राजा भनेर अभिषेक गरिसकेपछि त परमेश्वरको प्रतिज्ञा त ठुलो हो नि त त्यो है। उसको एउटा देश हुनेछ, एउटा राज्य हुनेछ, सिंहासन हुनेछ होइन। त अबिगेलले उसलाई सम्झना गराउँदैछ दाउदलाई, परमप्रभुले निश्चय नै तपाईँको निम्ति एउटा अटल घर त बनाउनु नै हुनेछ, किनभने मेरा प्रभु परमप्रभुका लडाइँ लड्नुहुन्छ, किन तपाईँ त परमप्रभुको नाउँमा लडाइँ लड्ने हो है। दाउदको कुराहरूलाई सम्झना, तपाईँले त परमप्रभुकै नाममा होइन र गोलियतलाई लडाएको भनेको नि है, तपाईँले परमप्रभुको नाममा लडाइँ गर्ने मान्छे हो। तपाईँको निम्ति परमेश्वरले एउटा अटल राज्य, एउटा अटल घर त बनाउनु नै हुनेछ। तपाईँको जीवनभरि तपाईँमा कुनै खराबी पाइएको छैन। त्यसकारण तपाईँले चाहिँ तपाईँको बदला आफै रक्तपात गरेर आफ्नै हातले तपाईँको बदला लिन तपाईँले यहाँनिर कदम नउठाउनुहोस् भनेर अबिगेलले दाउदलाई सम्झना गराउँछ। अनि यो जब अबिगेलले यो तर्कहरू, यो प्रस्तावहरू, यो बिन्तीहरू जब दाउदको अगाडि राख्यो, तब दाउदले साँच्चै नै घोरिएर सोच्यो। उसले सोच्यो कि साँच्चै नै मैले सही कुरा यति बेला सुन्न पाइरहेको छु, अबिगेलबाट परमप्रभुले नै मलाई यो कुराहरू बताइराख्नु भएछ भन्ने कुरा दाउदलाई यहाँनिर याद हुन्छ है। अनि त्यस्तै उसले दाउदलाई भन्छ, दाउदले अबिगेललाई भन्छ, परमप्रभु इस्राएलका परमेश्वर धन्यको हुनुहुन्छ जसले तिमीलाई आजको दिन मलाई भेट्न पठाउनु भएको छ। अनि तिम्रो सुझाव धन्य हो र तिमी धन्य कि हौ। तिमीले आजको दिन मलाई रक्तपात गर्न आउनदेखि र आफ्नै हातले आफ्नो बदला लिनदेखि रोक्यौ, किनभने परमप्रभु इस्राएलको परमेश्वरको जीवनको शपथ जसले मलाई तिमीलाई हानि गर्नदेखि रोकिराख्नुभयो। तिमी हतार गरेर मलाई भेट्न नआएकी भए निश्चय बिहान उज्यालो भएसम्म नाबालका निम्ति एउटै नर पनि रहने थिएन। दाउदले रियलाइज गर्छ यो, जब अबिगेलले दाउदलाई सबै कुराहरू भन्छ नि, तब उसले महसुस गर्छ साँच्चै हो त, म त है, म त राजगद्दी परमप्रभुले अभिषेक गर्नुभएको, एउटा ठुलो राज्यको निम्ति राजा हुनलाई अभिषेक भइसकेको मान्छे हुँ। म आज सानो एउटा कुराले गर्दा कहाँ त्यहाँ है लडाइँ गर्न अर्थात् नाबालको परिवारलाई नष्ट गर्न गइरहेको छु भन्ने कुरा उसले महसुस गर्छ र उसले यो कुराहरूलाई अबिगेलको अघि भन्छ है, तिमी जाऊ अब शान्तिसँग। तब दाउद तिनको हातबाट उनका निम्ति जे ल्याएका थिइन् ती सबै कुरा ग्रहण गरे र भने, शान्तिसित आफ्नो घरमा जाऊ र मैले तिम्रो कुरा सुनेको छु र तिमीलाई ग्रहण गरेको छु। अनि यसरी अबिगेलको प्रस्ताव, अबिगेलको अन्तर्विन्ती जब दाउदले सुने तब उनले दाउदले अबिगेललाई शान्तिसित फर्किने आश्वासन दिए। अनि उनले साँच्चै नै अबिगेलको विरुद्धमा उठाउन लागिरहेको, उठाउन आँटिसकेको तरवार उसले उठाएन, तरवार उसले उठाएन र अबिगेलको त्यो सबै त्यो कोसेलीहरूलाई उसले ग्रहण गर्यो है। यहाँबाट मैले सिकेको, मैले बुझ्न सकेको कुरा चाहिँ के छ भने नि, अबिगेलले दाउदले भनेको त्यो कुरा अनि दाउदले महसुस गरेको कुरा चाहिँ म तपाईँहरूको अगाडि भन्न चाहन्छु है। हाम्रो जीवनको यात्रामा हामी तपाईँ र म नि, तपाईँ र म प्रभुका जनहरू, हामी ठुला ठुला कुराहरूको निम्ति नियुक्त भएको छानिएको मान्छेहरू हौँ है। परमेश्वर तपाईँ र मलाई नि हामी थाहा नभए, हामी आँखाले प्रष्टै नदेखे पनि नि है, आँखाले प्रष्टै नदेखे पनि तपाईँ र म चाहिँ यति ठुलो महान कुराहरूको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ, यति चुन्नु भएको छ। र त्यो यात्रा, त्यो ठुलो इनामको लागि जिउने मान्छेहरू हौँ। तर यो इनामको लागि जिउँदाखेरि चाहिँ ठुलो त्यो इनामको लागि जिउँदै गर्दा हामीले त्यो यात्रामा हामी बढ्दै गर्दा चुनौती चाहिँ नआउने चाहिँ होइन रहेछ है। हामीलाई अल्झाउने र अल्मल्याउने थुप्रैपल्ट आउँछ, हामीलाई थुप्रैपल्ट आउँछ। र दाउदको रिस पनि यहाँनिर जायज थियो, जस्तो कि दाउदले साँच्चै उसले गुण गरेकै थियो नाबाललाई, त गुणको सट्टामा त्यसले कमसेकम गुण फर्काउनु पर्दैन भन्ने त दाउदको सोचाइ त जायज हो नि त, उसको त उसको सही हो उसको सोचाइ। त्यसले मलाई यसो गरेको, ए बिर्स्यो त्यसले मेरो गुण, आज त्यसलाई म ठिक पार्छु भनेर त यो त एकदम ह्युमन, एकदम कमन ह्युमन, यो हाम्रो पर्सेप्सन, हाम्रो एकदम साधारण मान्छेमा हुने व्यवहार हो नि त यो त है। दाउद गलत थिएन नि त्यति बेला पनि, साधारण विचारबाट हामी हेर्नुभन्दा ऊ रिसाउनु स्वाभाविक थियो एकदम। त्यस्तो भन्दा हामी रिसाउँछौँ आज। अनि उसले त्यो म छोड्दिनँ भनेर भन्नु भने त्यस्तो गरेर हामी देख्दैनौँ, ऊ राइट थियो त्यति बेला। तर अबिगेलले भन्छ, तपाईँ त ठुलो कार्यको लागि परमेश्वरले छान्नु भएको मान्छे हुनुहुन्छ। हालेलुया। यो सबै कुरामा अल्झिने कुरा होइन है। तपाईँको निम्ति निश्चय परमेश्वरले एउटा ठुलो जब, ठुलो एउटा घर बनाउनु नै हुनेछ। तपाईँलाई त परमेश्वरले जुन उद्देश्यको निम्ति चुन्नु भएको छ त्यहाँ पुग्नु नै हुनेछ। यो नाते मूर्ख नाबालसँग किन तपाईँ अल्झिनुहुन्छ? यो त नामै मूर्ख हो। उसलाई हात उठाएर ऊमाथि रक्तपात गरेर आफ्नै बदला आफै लिएर किन तपाईँ आफैलाई अशुद्ध पार्नुहुन्छ? किन तपाईँले त्यो परमेश्वर, तपाईँले आफ्नो युद्ध त आफै कहिले लड्नु भएको छैन त। तपाईँको विरुद्धमा, इजरायलको विरुद्धमा आउने गोलियत पनि त तपाईँले आफ्नो के गोलियतलाई लडाउनु चाहिँ दाउदको लागि सम्भव थियो र? शरीरको आकार, ट्रेनिङ सबैले पनि त दाउदले लड्नु सक्ने कुरै आउँदैन थियो। तपाईँ त परमप्रभुको नाममा लडाइँ गर्ने मान्छे हो र परमप्रभुले तपाईँलाई त्यस्तो ठुलो उद्देश्यको निम्ति तपाईँले छान्नु भएको छ। अनि तपाईँको लागि आउने सानोतिनो चुनौतीहरू र सानोतिनो विरोध, सानोतिनो तपाईँहरूको विरुद्धमा आउने शत्रुताको लागि तपाईँ आफै किन रक्तपात गर्ने? तपाईँलाई परमेश्वरले पहिले पनि रोक्नु भएको है। साउललाई पनि तपाईँले चाहनु भएको मार्नु सक्नुहुन्थ्यो, तर तपाईँलाई परमेश्वर त्यो ज्ञान दिनुभयो है, तपाईँले बदला लिनु भएन। त त्यसो हो भने तपाईँले अब यसपल्ट पनि किन तपाईँ आफैले रक्तपात गर्ने कदम उठाउनुहुन्छ? तपाईँ ठुलो र महान उद्देश्यको निम्ति हुनुहुन्छ भनेर अबिगेलले दाउदलाई भनेको कुरा चाहिँ आज तपाईँहरू मैले पनि थाहा पाउने कुरा, बुझ्न पर्ने कुरा कि तपाईँ र म प्रभुका जनहरू हामी ठुलो एउटा महान उद्देश्यको लागि छौँ। अनि त्यस कारणले गर्दा हामी प्रभुको त्यो उद्देश्यको निम्ति, तपाईँले मेरो निम्ति राखिदिनु कति ठुलो त्यो महान उद्देश्यको निम्ति जिउँदै गर्दा चाहिँ थुप्रैपल्ट हामीलाई अल्झाउने बाधा बन्देशहरू, अल्मल्याउने कुराहरू, यस्ता खालको ठोकरहरू धेरैपल्ट आउँछ। त्यो कोही बेला हाम्रो विरुद्धमा आउने शत्रुताको कुरा पनि हुनसक्छ। त्यो कोही बेला हाम्रो परिवारमा नमिल्ने कचिङ्गल र दुनियाँभरको मनमुटाव र विभिन्न कुराहरू हुनसक्छ। मण्डलीभित्रै पनि हामीले आशा गरेको कुराहरू पुरा नभएको कतिवटा कुराहरू हुनसक्छ। परिवारमा पनि एकाअर्कामा पति र पत्नी बिच समन्वयको कमी है, पति र पत्नी बिच एकाअर्कामा समझबुझको कमी, परिवार बाबुआमा र छोराछोरीको बिचमा, छोराछोरी र बाबुआमाको बिचमा, मण्डलीको ओरतिर परतिर घर परिवार थुप्रै कुनै पनि विषयमा आफ्नो जीवनको सानोतिनो चाहनाहरू पुरा नभएको, गरेको परिश्रममा भने जस्तो फल नपाएको अवसरहरू, त्यस्तो समयहरू, कुनै पनि असफलताहरू, राम्रै काम गर्दाखेरि पनि धोका पाएको ठाउँहरू, त्यस्तो परिस्थितिहरू कुनै पनि हुनसक्छ हाम्रो जीवनमा। आउँछ, मान्छेहरू आउँछ, आउँछै आउँछ, जस्तै धार्मिक जन किन नहोस् है। अझै धार्मिक भएर जिउनु त यो संसारमा साँच्चै भन्नु हो भने त शारीरिक रूपमा हामी संसारमा धार्मिक भएर जिउँदा त शारीरिक चुनौती त झन् बेसी कति आउँछ आउँछ। यसै कारण यीशुले भन्नुभयो तिमीहरूले संसारमा दुःख हुनेछ भनेर। परमेश्वरको भएर जिउनु त, परमेश्वरको जन भएर जिउनु त झन् ठुलो कठिनाइको कुरा हुन्छ, त्यति सजिलो छैन। त्यसै कारण यीशुले भन्नु पनि भयो तिमीहरूलाई संसारमा कष्ट हुनेछ, साँघुरो बाटोबाट हिँड भनेको त्यही हो नि त है। धार्मिक भएर जिउनु, प्रभुको जन भएर जिउनु चाहिँ त्यो हो नि त। त्यसले गर्दा यस्तो बाधाहरू, अडचनहरू, चित्त नबुझ्ने कुराहरू, मनमुटाउको कुराहरू, उदासीनताका कुराहरू, असफलताका कुराहरू, रोग व्याधिको कुराहरू, कोही बेला ऋण बाँकी ऋण पानको कुराहरू, आफ्नो विचारहरू नबुझिदिएको जस्तो कुराहरू है आउँछ मान्छेको जीवनमा। त्यो परिस्थितिहरूमा चाहिँ हामीले गलत कदम नउठाउँ है भन्न चाहेको आजको यो मेरो साँझको चाहिँ। हामीले कहिले पनि यस्ता अवस्था र परिस्थितिहरू पर्दाखेरि हामीले गलत कदम कहिले पनि उठाउनु हुँदैन। मैले अस्ति पनि एकपल्ट भन्दै थिएँ, मान्छेले निर्णय भन्ने कुरा नि, डिसिजन भन्ने कुरा चाहिँ रिस उठेको बेलामा र मन दुखेको बेलामा चाहिँ ठुलो ठुलो निर्णयहरू मान्छेले लिनु हुँदैन कहिले पनि। गल्ती हुन्छ, गल्ती हुन्छ। मन दुख्यो, अबदेखि यसो म गर्दिनँ, त्यति नै एउटा ठुलो डिसिजन लिनु हुँदैन। डिसिजन लिएर केही गरिहाल्नु हुँदैन। नराम्रो मन दुखे तापनि यस्तो त भइहाल्यो, अब म यसो गर्छु भनेर चाहिँ ठुलो लाइफ चेन्जिङ डिसिजन्सहरू लिनु हुँदैन मान्छेले। त्यस्तो बेलामा गल्ती हुन्छ, सोच्नुपर्छ, भरे सोच्नुपर्छ। Let it be भन्छ है, रहनु दिनुहोस् त्यो समस्यालाई, रहनु दिउँ, त्यत्तिकै रहन दिउँ। केही समय बादमा त्यो समस्या हामीलाई हल्का लाग्छ अनि बुझ्छौँ क्या। अनि समाधान चाहिँ कोही बेला नि हामीले ठुलो समस्या सम्झेको कुराहरूको समाधान चाहिँ यत्रो कुरामा हुन्छ। फेरि कोही बेला नि यत्रो चिजमा हुन्छ, हामीले त कस्तो त्यो थाहै नपाइकन त्यो के हो थुक्कै बित्थामा भन्ने जस्तो लाग्छ हामीलाई भरे। अनि त्यो एकदमै ज्यादा रिस उठेको बेला पनि हामीले जिन्दगीको निर्णयहरू लिनु हुँदैन। पुरा रिस उठ्छ, म अहिले यसलाई छिनाउँछु है, दाउदलाई हेर्नुहोस् त, अहिले म एक रातभरिमा चाहिँ नर जति चाहिँ एउटै पनि रहँदैन भन्नुपर्छ त, सानो निर्णय हो, विचार गर्नुहोस् त। त्यहाँको पुरुष जति चाहिँ सबै सक्छु भने हो नि त दाउदले, मरद जति त जम्मै मार्छु आज म भनेर, एकजना पनि रहँदै छैन भने दाउद हेर्नुहोस् त। जिन्दगीको फैसलाहरू, निर्णयहरू चाहिँ हामीले नि एकदम क्रोधित हुँदा, एकदमै धेरै मन दुख्दा हामीले कहिल्यै लिनु हुँदैन। आज यो कुराको म्यानेजमेन्ट है, यो एउटा यसलाई लाइफ स्किल म्यानेजमेन्ट भन्छ है। यो स्किल, यो म्यानेजमेन्ट स्किल नभएर आज हेर्नुहोस् त संसारमा कति धेरै मर्डर, कति धेरै सुइसाइडहरू, यही कुराको कमी भइरहेको छ संसारलाई आज। एकदमै in a split of second भन्छ है, एउटा सेकेन्डको पनि स्प्लिटमा मान्छेले आज गलत निर्णयहरू लिन्छ। एक सेकेन्डलाई पनि 10 भागमा भाग गर्दाखेरि जति टाइम हुन्छ त्यतिमै यत्रो कुरा हुन्छ, अथवा ठुलै कुरा भए तापनि गलत समयमा निर्णय लिएको कारणले गर्दा आज संसारमा एकदमै ज्यादा मात्रामा मर्डरहरूदेखि लिएर सुइसाइडहरूदेखि लिएर डरलाग्दो डरलाग्दो अपराधहरू भइरहेको छ। त्यसै कारण हामी प्रभुको जनहरू छ नि, हामी चाहिँ प्रभुले यस्तो धेरै ठुलो आशिषित कुराहरूको निम्ति, यति धेरै अनन्त आशिषको लागि हामीलाई बोलाउनु भएको छ। हामी यस्तो छौँ नि, हामी विभिन्न प्रकारको अलग अलग छौँ, विभिन्न प्रकारको बुझाइ छ, हाम्रो पढाइ, हाम्रो आर्थिक स्तर छ नि। तर तपाईँ हाम्रो सबैको नि धनी गरिब पढेको सबैको एउटै लक्ष्य छ, त्यो परमेश्वरको राज्यमा उहाँको आराधना गर्ने जीवन। हालेलुया। हामी सबको एउटा अल्टिमेट एम चाहिँ त्यही हो, हामी प्रभुको जनहरू हौँ। त्यत्रो ठुलो एमको लागि जिउँदै गर्दा नि संसारमा भएको के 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 कुराहरूमा हामीले कहिले गलत कदम उठाउँदैन। थिङ्क रिथिङ्क भन्छ है, एकपल्ट सम्झाउँ फेरि सम्झौँ, बारम्बार सम्झौँ, भरे समाधान त केही पनि ठुलो कुरा हुँदैन खासै त। अनि एकछिन छोडिदिँदाखेरि त भरे आफै मेटिएर जाने पनि हुन्छ कतिवटा कुरा, त्यस्तो पनि हुन्छ। फेरि एकछिनको बादमा त्यो केही रहँदै रहँदैन, त्यस्तो पनि कुराहरू हुन्छ। त्यसले गर्दा यो कुराहरूबाट दाउदलाई अबिगेलले तपाईँ कस्तो ठुलो सिंहासनको लागि छानिनु भएको, अभिषेक गर्नुभएको मान्छे, तपाईँको घर त परमप्रभुले स्थापना गर्नु नै हुन्छ नि, तपाईँ किन आफ्नै हातले आफ्नो बदला लिन सुरिनु भएको, तपाईँ किन आफ्नै हातले रक्तपात गर्न उठ्नु भएको? परमेश्वरलाई समय दिनुहोस् भनेको न अबिगेलले यहाँ चाहिँ। इग्नोर गरिदिनुहोस् त्यो नाबाललाई, इग्नोर। कतिवटा कुरा त देखेर नदेखे जस्तो गरिदिनुहोस्, देखेर नदेखे जस्तो, सुनेर नसुनेको जस्तो गरिदिनु भनेको नि है। यो चाहिँ अब साधारण भाषामा भनेको चाहिँ नि, अब यस्तो जिन्दगीमा आउने यस्ता सबै कुराहरू कहाँ हामीले नोटिस गरिबस्नु त है? सबै कुरालाई हामीले गन्ती गरिराख्नु हुँदैन, छोडिदिनुपर्छ। अबिगेलले दाउदलाई भने छोडिदिनुहोस् त नाबाललाई, तपाईँ कहाँ सिंहासनमा जाने मान्छे यस्तो नाथे मूर्खसँग लाभ लिइबस्छ, छोडिदिनुहोस्। त्यस्तै हाम्रो जिन्दगीमा नि हामी प्रभुको लागि ठुलो उद्देश्यमा जिउने मान्छेहरू प्रभुले बोलाउनु भएको छ। त्यसले गर्दा हामीले चाहिँ त्यो पछिबाट हुने ठुलो महिमाको लागि अहिलेको सानोतिनो यस्ता यस्ता बेकारको बगाउ फुस्रे कुराहरूलाई हामीले इग्नोर गर्नु पनि सिक्नुपर्छ, हाम्रो जीवनमा सिक्नुपर्छ यो कुरा। हामीले परिवारभित्र पनि नि, परिवारभित्र पनि हामी दाजुभाइ बाबुआमा छोराछोरी यत्रो यत्रो कुरामा ठास्सा ठुस्सा ठ्यास्सा ठुस्सा परिरहन्छौँ क्या। तर त्यो यत्रो यत्रो कुराहरूले हाम्रो त्यो लार्जर त्यो ग्लोरीलाई, त्यो ठुलो महिमालाई कहिले रोक्नु हुँदैन, रोक्नु दिनु हुँदैन। बढिरहनुपर्छ प्रभुमा, बढिरहनुपर्छ प्रभुमा। चर्चमा भइरहेको सेवकाईहरू, हामीले लिइरहेको डिसिजनहरू, हामीले गर्दै गरेको कामहरू मण्डली सबैलाई मनपर्दो चित्तबुद्ध हुँदैन। यो मण्डली हामी समाज हौँ, मानिसै मानिसले बनेको, विभिन्न विचारहरूले बनिएको हुन्छ एउटा मण्डली। सबैलाई मनपर्ने निर्णय हुँदैन कहिले पनि। कोही कोही बेला मन नपरी नपरी पनि हामी मण्डलीमा गर्नुपर्छ, कोही कोही बेला त नसकी नसकी पनि मण्डलीको लागि अगाडि बढ्नुपर्छ। त्यो लार्जर ग्लोरीको लागि, त्यो ठुलो महिमाको लागि हामीले मलाई मन नपरी नपरी भए कतिपय कुराहरूमा हामी अगाडि बढ्नैपर्छ, किनकि हामी चाहिँ त्यो ठुलो कुराहरूको लागि चुनिएका हौँ है। यहाँ पहिलो दोस्रो कोरिन्थी 4:17-18 पढ्नेछु, त्यहाँदेखि हामी बन्द गरिहाल्नेछौँ। दोस्रो कोरिन्थी 4:17-18 यस्तो लेखिएको छ। यही कारणले 16देखि पढ्दैछु, यहाँभन्दा माथि अलिकति जीवनको विषयमा लेखिएको छ र विश्वासको विषयमा लेखिएको छ। अनि त्यसको यसै कारण भन्नु मतलब त्यसको अगाडि केही न केही भनेको छ र यसै कारण भनेको भनेर मैले तपाईँलाई भनेको। यो वचनभन्दा अलिकति अगाडि विश्वासको विषयमा र जिउने विश्वास अनुसार जिउने विषयमा छ। र त्यहाँ लेखिएको छ दोस्रो कोरिन्थी 4:16देखि, यसै कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको छ। किनकि हाम्रो क्षणभरको हल्का सङ्कटले हाम्रा निम्ति नाप्नै नसकिने र सदा रहिरहने भारी महिमा उत्पन्न गर्छ। किनकि हामी देखिने कुरा होइन तर नदेखिने कुराहरू हेर्दछौँ, किनकि देखिने कुराहरू चाहिँ थोरै दिनका हुन् तर नदेखिने कुराहरू सदा रहिरहन्छ। आमेन।